आज मलाई जन्मदिन मेरी आमा र मेरी प्यारी भाउजूको जन्मदिन। आउनु सबैजना मिलेर जन्मदिन मनाउन जाउँ। हेलो एभ्रिवान, सम्पूर्णलाई स्वागत छ मेरो सानो मिठो भ्लगमा। आज मेरो जन्मदिन आमा र मेरो प्यारी भाउजूको जन्मदिन।
ल हेलो गाइस,
अब हामीहरू जन्मदिन मनाउन तल घर जाँदैछौँ। आमा छोरा, मेरो छोरी चाहिँ स्कुलबाट तल मामु घरमै झरिसकिने। हामी आमा छोरा चाहिँ तल घर जाँदैछौँ खाना खानको लागि।
खोली खाइदिने
आज मेरो भिडियोको क्यामेराम्यान चाहिँ मेरो छोरा रहेको छ। आउनुहोस् अब आमा छोरा मिलेर सानो मिठो भ्लग बनाउँदैछौँ। गफ गर्दा गर्दै हामी तल घर पनि पुग्यौँ। केक चाहिँ नि मेरो दाइले अर्डर गरिसकेको हुनाले अनलाइनबाट लिएर आइदिएको थियो। त्यही केक लिएर हामीहरू तल घर जाँदैछौँ। तल घर जाँदा चाहिँ भाउजू चाहिँ खानाको व्यवस्थापन गर्दै हुनुहुन्थ्यो। बर्थडे चाहिँ नमनाउने भन्दै हुनुहुन्थ्यो भाउजूले, मम्मीले चाहिँ, तर पनि सानो सानो खुसीमा पनि खुसी हुने भएर सानो खुसीको लागि हामीहरू त्यहाँ जम्काभेट भएको थियो। मेरो भाउजू, मेरो मम्मी, आज सिठीको दिन जन्मिनु भएको मेरो मम्मी चाहिँ, मेरो भाउजू जेठ 1 गते हो। दुईजनाको संजोगले आज जेठ 1 गते पर्नु गएको छ। हामीहरू चाहिँ सानो ग्यादरिङ जस्तो गरेर केक काट्ने कार्यक्रम मात्रै राखेका थियौँ। घरको परिवार प्लस वरपरको बच्चाहरू डाकेर धेरै नै रमाइलो भएको थियो। त्यसपछि फर्स्टमा चाहिँ ड्याडीले टिका लगाइदिनु भयो। ल हेर्नुहोस् है कति हल्ला गर्छन् बच्चाहरू। यसलाई कति दुःख सङ्घर्ष गरेर आज यो ठाउँमा आएको छ। यसलाई गिफ्ट पाएर मम्मी भाउजू दुवैजना एकदम खुसी हुनुहुन्छ। यसरी केक सेक काटी ओरी रमाइलो गऱ्यौँ। फर्स्टमा चाहिँ नि ड्याडीले टिका लगाइदिनु भयो, त्यसपछि दाइले लगाइदियो, त्यसपछि मैले केक खाने। दिदीले चाहिँ छोरो नआउने भएर बाहिरै बसेकी थिएँ। बच्चाहरू चाहिँ खुसी साथ बर्थडे मनाउँदै थिए। मेरो भरा मैले चाहिँ बच्चाहरूलाई केक सेक काटेर दिएँ। बर्थडे भनेपछि अलिअलि रमाइलो त गर्नै पर्यो, त्यही भएर यहाँ चाहिँ नाचगान चल्दैछ है। भान्जा भान्जी माइजू सबजना मिलेर नाच्दै हुनुहुन्छ। मेरो भाउजूलाई चाहिँ एकदम रमाइलो गर्नुपर्छ, यत्तिको त गर्नै पर्यो। नाचगान सकिसकेपछि अब हामी खाना खानतिर लाग्यौँ। खानामा चाहिँ पुलाउ, मासु, अचार, मस्यौराको अचार, आलुको अचार, प्राउन पापड, चिसो, बच्चाहरूलाई चिसो प्राउन पापड भएपछि के नै चाहियो, यति खुसी भएर खाइरहेका छन् होइन। यो मेरो भदा भदै सोफी सबैजनाले मिलेर खाइरहेको छ। काली पनि बसिरहेको छौँ। बर्थडे सर्डे सकेर हामी चाहिँ घरतिर फर्क्यौँ साथीहरू।
हामी चाहिँ घरतिर लागेको अवस्था छैन धेरै,
रातिको 9:30 दसैँ बज्न लागिसकेको छ। यस्तै गर्दा गर्दै घर फर्क्यौँ। आजको दिन यस्तै भयो, रमाइलोसँग बित्यो।
किनभने यहाँ मान्छेहरू धेरै छन् बहिनी।
फेरि पनि मेरो भाउजूलाई, मेरो मम्मीलाई ह्याप्पी बर्थडे टु you भन्न चाहन्छु। म चाहिँ आजको भ्लग यहीँ एन्ड गर्छु साथीहरू। हामीहरू घर पनि आइपुग्यौँ। हस् त, बाई बाई, गुड नाइट।